यो केटालाई तुरन्त निकालेको हुनुपर्छ।
त्यही कमाउने मान्छेलाई चाहिँ अनि दोषी देखाएर गर्ने हो।
को मान्छे बिगारेर बस्नेले यसलाई निर्दोषी मान्छेलाई दोषी बनाउने हो? यस्तो
यो यसको त त्यो लालबहादुरको त त्यस्तो खाएको छैन, नखाएको बिख पनि लाग्ने लगाउने कस्तो खालको न्यायाधीश हो त त्यो?
हाम्रो मान्छे, हाम्रो मान्छे, हाम्रो मान्छे, हाम्रो मान्छे।
अब उहाँ विराटनगरमा पनि के अरे त्यहाँ पनि थुन्नु भनेको थियो, विराटनगरबाट पनि निकाल्यौँ हामीले। ओ नचोर चाहिँ चोर हुन्छ, नचोर चाहिँ चोर हुन्छ, के कारणले भनेर हौ। त्यसरी न्यायाधीशहरू सँगै हामी त करायौँ न्यायाधीशसँग। अनि भरे 50-60 जना थियो होला। अनि त्यसो गर्दा 50-60 जना नै म कराएपछि त सबैजना ख्याङ ख्याङ गरेर त अनि के अरे ऊ न्यायाधीशहरू पनि नकराइकन बसेर उनीहरू मुखामुख गरेर अनि त्यहाँबाट छोडिदिएको। हामीहरू चाहिँ हो, हामी हो पीडित, त्यो दिपकै हो हाम्रो पैसा खाने, दिपकेको दिदीहरू हो। हामी मुद्दा खेपिरहेछौँ, हेर्नु न बिना पत्तामा। न हाम्रो मुद्दा पनि कहिले फैसला हुँदैन। सरकार पनि अब सबै बुसरी भइहाल्यो, केही गरेन सरकारले। यहाँ उहाँ रवि लामिछानेहरूलाई पनि हामीले गरेको, तिनीहरूले पनि केही गरेन, गर्नु त गर्यो कि, तर सुनाइ केही भएन, सुनाइ नै हुँदैन हाम्रो जनताको, हामी जनताको चाहिँ अरू जे गर्दा पनि हुन्छ। सरकारले चाहिँ हामीहरूले चाहिँ अलिकति यसो बिस्तारो बाँच्छु भन्दाखेरि साह्रै गइहाल्यो भने त्यसलाई पक्रिहाल्यो। त्यस्तो खालको
आमा, लालबहादुरलाई चाहिँ तपाईँहरूको त्यो जुन फसेको पैसा छ होइन दिपक गजुरेललाई, लालबहादुरको विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँहरूले?
छ।
उहाँलाई पैसा दिएको हो कि भारीका भारी?
लालबहादुरको विषयमा चाहिँ अब त्यसले यसो पसुरो ससुरो लाउने, दिउँसो यसो कमाउने, पछाडि गएर त्यही कमाउने मान्छेलाई चाहिँ अनि दोषी देखाएर गर्ने हो त। त्यो के अरे त्यो इनोराको के अरे न्यायाधीशको नाम त्यो निर्मलाले त्यसो गर्ने हो।
निर्मला।
त्यो दिपकले त पैसा खायो र अनि त्यो पन्द्र्यो। यो यसको त यो लालबहादुरको त त्यस्तो खाएको छैन, नखाएको बिख पनि लाग्ने लगाउने कस्तो खालको न्यायाधीश हो त त्यो भनेर मैले चाहिँ त्यही भने। मेरो चाहिँ त्यही हो है हजुर, हो जानेसम्म बोल्नुपर्छ, नजाने बोल्नु भएन।
ल यता आमा पनि।
के नाम हजुरको नाम?
उहाँ अर्को।
यहाँ
गङ्गादेवी गुरुङ, म दिलकुमारी गुरुङ हुँ।
मेरो चाहिँ गङ्गादेवी दिलकुमार।
म यो लालबहादुर निर्दोषी मान्छे हो। यसको त्यो दिपकहरूको लोहा धोवा गर्ने, भाँडा मार्ने, बारी खन्ने, सुन पनि कमाइदिने हो। ऊ जेला उसले नोकर राखेर सुन कमाए, यसले राम्रो जेला पनि नपाएको, जेला पनि राम्रो नपाएको थियो। यो निर्दोषी मान्छे दोषी बनाएर कुन कुन न्यायाधीशहरूले लग्यो, कुन कुन हो बुद्धिजीवी ज्ञानिलो ध्यानिलो भनेको त गुखाने पार्टीले लगेको यो केटालाई। यो केटालाई तुरन्त निकालेको हुनुपर्छ। यो केटालाई जसरी हुन्छ निकालेको हुनुपर्छ।
अन्त यस्तो निर्दोषी मान्छेलाई दोषी देखाएर गर्नुहुन्छ।
यो बाटोमा यसो बाहिर धुलो बढालेर खाने मान्छे हो। हातमा सिप भए पनि पुँजी नभएपछि दुःख गरेर तिनीहरूकै सेवा गरेर खायो। यसको सिप त छ नि, पुँजी छैन। कसैले पुँजी हालिदिने मान्छे छैन। पुँजी हालेर ठुलो ठुलो भएर यो दुनियाँ बिगारेर हाम्रो 19 नम्बर 20 नम्बरको मान्छे बिगारेर बस्नेले यसलाई निर्दोषी मान्छेलाई दोषी बनाउने हो? यस्तो यो को हो यस्तो मान्छे? यसलाई जुत्ताको माला लाएर घुमाउने, यसलाई केटालाई ननिकालोस् त। तपाईँ हामी मिलेर सबैजना मिलेर यो गरिब दुखीलाई चाहिँ अलिकति केही गर्नै नहुने।
छेकाएर भन्ने ऐया भन्नु नपाऊ।
अनि यो केटाको केही गल्ती छैन, त्यो गल्ती गर्ने चाहिँ जेलमा बसेको छ। दुनियाँ ठुलो मान्छेलाई नेताहरू जस्तोलाई त बिगार, कति तरहरा बिगारेर यो हाम्रो 19 नम्बर 20 नम्बर बिगारेको त्यसलाई चाहिँ जेलमा लगेर हालेको छ।
400 500 पैसा खाने हो त्यो 500 जना।
यिनीहरू सबै त्यो ब्याङ्कमा राखेको जग्गा घर जग्गा उकास्ने मान्छे यिनीहरू, त्यो घर जग्गा नछोडी बसेको छ।
अनि हामीले हो जेलमा हालेको।
त्यसलाई छोडाउने को हो त? यिनीहरू सबै बगारमा लडिरहेछ।
पीडितहरू चाहिँ बगारमा लडिरहे, उनीहरू त लुटेको पैसाले लडिरहे।
पैसा खाने मान्छे कहाँ कहाँ गयो? ओ केटी लिएर उहाँ।
काठमाडौँको गोदी घर जाने गरेर सक्यो, के सुन उधारो लान्छ? लु भनिदिनु त, सुन उधारो कसले लान्छ, कसले दिन्छ सुन? सुन व्यापारी कसरी बिग्रियो भन्नुहोस् त? यो निर्दोषी मान्छेलाई कसरी दोषी बनायो? अनि यो केटालाई यसरी निर्दोषी मान्छेलाई दोषी देखाउने, चन्दा उठाएर 2 लाख पैसा राखेर ढोलेटी ल्याएर हामी सबै बोलेर निकालेको यो केटालाई। अहिले कसको पालीमा फेरि यो केटा गयो? यो निकाली पाउँ जसरी हुन्छ हामीले। त्यो को हो जो नेता आए पनि, जुन जोगी आए पनि काने चिरेको यहाँ निकाल्नुपर्छ जसरी हुन्छ। तपाईँ हामी के भन्नुहुन्छ तपाईँहरू भन्नुहोस् त, हो कि होइन? यो कुरा हो कि होइन? यो निकाल्नुपर्छ। निर्दोषी मान्छेलाई दोषी बनाउनु पाइँदैन, पाइँदैन, पाइँदैन। यो केटा निकाल्नु पर्छ, पर्छ जसरी हुन्छ। लालबहादुर।